मलाई त दिए नि नदिए नि अरूलाई चाहिँ दिनुपर्छ, किनभने गई गुजिएका धेरै छन्। हो कि? अब मेरो त भनौँ न एउटा कमाउने छोराहरू पनि छ दुईटा त, नभएको त धेरैको छ नि। अब मेरै छोरीको हिसाब गरौँ न, अब रुबीले त ल काम गरेर उसले त अब अनेक गरेर पढेर खाइयो, उसले जागिर पनि पाइरहेको छ।
अँ,
अब यो मेरै ठुलो छोरी जस्तो भयो भने के गर्नु?
अँ,
अनि त्यही भनेको मैले, अब तिमी त्यसको छोरा अब नाति पनि राम्रोसँग पढिदिँदैन, पढ बाबु भने पनि ल ल गर्छन्, पढ्दैन। अब 12 क्लासमै खोइ राम्रोसँग जाँच पनि दिन सकिएन। यही नारायण देवीको छोरा भनेको मैले त्यस्तो छ।
हजुर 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 हजुर।
हो, यसलाई कसरी हेर्ने हो, सरकारले राम्रोसँग हेर्नुपर्छ होइन भनेको मेरो विचार।
उम्, अँ,
अब हामी त बुढाबुढी गऱ्यो, अब धेरै बाँचे, अब कति न वर्ष बाँचेला र 10वटा 12वटा वर्ष बाँचेला। अब जसो तसो अब खानु दिए नि खानु नदिए नि ल भनेर कुकुरलाई जस्तो भए पनि फालेर त दिने मान्छे त छ।
उम्, अँ,
मभन्दा नि गई गुज्रिएका अरू छ नि त थुप्रै छैन त।
अँ,
अब हामी अनसन बसेको बेला दुई तिनवटा केटीहरू आएको थियो, मलाई तैँले मेरो छोरा त खाइस खाइस त रानी किन बस्छस् भनेर मलाई औल्खाले पिटेको हेर्नुहोस् भनेर दराममा यत्रो यत्रो घाउ बोकेर आएको दिदीबहिनी पनि छ।
के अरे?
सासु ससुराले मेरो छोरा त खाइस खाइस तैँले पार्टीमा पठाएर अब त के खान आएको यहाँ, मेरो घरमा नबस भनेर त्यस्तो पिटेर लखटे मलाई भनेर अब भनौँ न हामी
उम्, उम्, अँ। त्यही भक्तपुरकै कि बाहिरका थियो?
बाहिरको हामी अनसन बसेको ठाउँमा आएर रुन्छन्।
ए
अब त्यस्तालाई के के गरेर हेर्छन् भन्ने कुरा मेरो।
अँ। कति पुग्नु भयो र आमा, कति वर्ष हुनुभयो?
म त 8 साल भन्छन् भन्नलाई त अब आमा नि लाठी जस्तो मेरो।
हजुर हजुर।
लास्ट अब म 4 वर्ष हुँदाखेरि बाउले अर्को आमा ल्याएर आमा एक्लै बसिरहनु भएको कि आमा र म बसिरहेको।
अँ, उम्,
अब आमा नि मैसँग छ अहिले, यहीँ छ मेरो आमा।
ए हुन्छ, ए हजुर।
अब भएर के गर्नु, बाउ पनि हुनुहुन्छ, बाउ पनि छ सन्ता हेर्दैन बाउले, त्यस्तो भएर मै कहाँ राख्नु छोराले पनि।
ए अँ। यो जस्तो तपाईँको त दुईटा ज्वाइँ अनि एउटा छोरा हुनुभयो।
बढी त मलाई अब भनौँ न अब दसैँ आउँछ, तिहार आउँछ, सबै छोराहरू हुन्छ, त्यो छैन।
अँ, अँ,
किनभने धेरै जसो मलाई त्यसले धेरै कुरा भनेको हुनाले त्यसैको सम्झना आउँछ मलाई।
अँ,
दाइ चाहिँ अब दनाई त लगाइसकेको थियो, गइहाल्यो होइन, गइहाल्यो। अनि म नि जान्छु आमा भनेर भन्यो, त्यसरी जानु हुँदैन बाबु, तेरो घर ठिक छैन भन्दाखेरि अब यहाँ हामीलाई सेनाले यतिको दुःख दिन्छ, यस्तो हुन्छ, यहाँ बस्नुभन्दा म बाहिरै गएको जान्छु भनेर धेरै कुरा सम्झना, धेरै कुरा भनेको थियो कि मलाई, त्यही कुरा याद आउँछ।
अँ। त्यो त एकदम सानो उमेरमा हो आमा, कति वर्षको हुनुहुन्थ्यो र?
अब 16 छ मात्रै थियो अहिले।
ए भन्दा पनि भन्छ।
रुबी भन्दा नि रुबीको मुनि छोरी छ, फेरि कान्छी छोरी छ, कान्छी छोरी मुनिको हो त्यो साइला, साइला छोरा रुबीभन्दा अगाडि दुई तह तलको हो।
अँ,
अब फेरि त्यसै अब भनौँ न जान्छ, अनि त्यही कुरालाई गाँसेर।
उम्, 74बाट 8 घटायो कति हुन्छ?
74, 64, 66 हुन्छ।
66 वर्ष हुनुभयो।